दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचन आयोगले बालेन शाहलाई स्पष्टीकरण सोधेपछि के देलान्त जवाफ? झापा 5 को रौनक यति बेला निकै उच्च बिन्दुमा पुगेको छ। फागुन 21 को चुनाव कस्तो होला भन्ने सन्दर्भमा पनि समाचार महत्त्वपूर्ण छ। काङ्ग्रेसको वेबसाइटबाट पुरानो कार्य समितिको नाम हटाइयो, नयाँको राखियो। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै रवि लामिछानेको आलोचना गर्दै आएका कार्की रासपाबाटै उम्मेद्वार। राष्ट्रिय झण्डा प्रयोगबारे काङ्ग्रेसको परिपत्र, पाखुरा कम्मर वा घाँटीमा बेर्दा अपमान हुन्छ, नगर्नुहोस्। सर्लाही 4मा गगन थापाले भने दुई लाइन रटेर स्थानीय भाषाको नाटक गर्दिन। हर्क साम्पाङले गढ मानेको सुनसरी 1 अन्तर्गत कुन ओडामा कति छन् त मतदाता? खाने तेल भारत पठाउँदा नेपालमा अभाव, बढ्यो चामलको मूल्य पनि। 2 महिनापछि लुम्बिनी प्रदेशसभाको बैठक बस्दै केपी खनालको क्षेत्रमा रोकिएनन् बालेन, निराश हुँदै फर्किए समर्थन। विकास निर्माणका क्रममा सांस्कृतिक सम्पदालाई असर पुर्याउनु हुँदैन प्रधानमन्त्री। सुनचाँदीको भाउमा नयाँ रेकर्ड बन्ने क्रम जारी, कति पुग्यो त तोलामा? धादिङमा निर्वाचन शान्तिपूर्ण बनाउन 5 दलले गरे साझा समझदाता अर्थात् समझदारी। र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही कुरा भए तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। बालेन, हर्क र महेश सहित 5 उम्मेद्वारलाई आयोगले सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 सङ्घ संस्थालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले आचार संहिता अनुगमन शाखाका अनुसार झापा क्षेत्र नम्बर 5 का रासपा उम्मेद्वार बालेन शाह सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्ट कमेन्ट गर्दा हत्याराको टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका निकोलस भूषाललाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। त्यसैगरी श्रम संस्कृति पार्टीका सुनसरी 1बाट उम्मेद्वार बनेका हर्क साम्पाङले चुनाव प्रचारमा बाल बालिका प्रयोग गरेको र टी-सर्ट लगाउन लगाएर आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेतलाई रासपाका उम्मेद्वार बालेन शाहलाई छाउरा भनेको आरोपमा आयोगले स्पष्टीकरण सोधेको छ। भक्तपुर 2 कै उम्मेद्वार जानुका पाठक शोभा पाठकलाई उम्मेद्वारीमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्यारा बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले टिप्पणी अर्थात् स्पष्टीकरण सोधेको छ। त्यसबाहेक स्वास्थ्य स्वयंसेवक सङ्घले अनुमति नलिई आचार संहिता लागू भएपछि अधिवेशन गरेको विषयमा सङ्घ सङ्घलाई स्पष्टीकरण सोधेको छ। अर्को एक स्पष्टीकरण शिक्षक सरुवाको विषयमा रहेको आयोगले जानकारी दिएको छ। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदैछ। टेरामक्स प्रविधि खरिदमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश हेमन्त रावल र न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जना माथि 3 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्रविधि खरिदको निर्णय गरेको आरोप छ। स्वयं प्रकृतिको नेपाल दूरसञ्चार प्राधिकरणका उनले पनि बजेट तथा कार्यक्रम स्वीकृतिको क्रम, इन्टरनेट कल मर्निङ स्ट्रिक र इभिओपिटीको नियन्त्रणका लागि उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय गरेका थिए। प्राविधिक तत्कालीन अध्यक्ष दिग्गबहादुर झापाकी कानुनी पूर्वाधार तथा नभएको अवस्थामा पनि टेरामक्सले काम गरेको भन्दै उनीमाथि पनि कडा रूपमा आज उनको फैसला हुँदैछ। उनले पनि यस विषयमा भ्रष्टाचार गरेको भन्ने कुरा प्रष्ट बाहिरिएको छ। 2,99,34,555 रुपैयाँ भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ।
रवि लामिछानेको आलोचना गर्दै आएका कार्की रासपाबाटै उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मोरङ क्षेत्र नम्बर 2 मा कृष्ण कुमार कार्कीलाई उम्मेदवारी बनाएको छ। कार्की यसअघि रासपाका सभापति रवि लामिछानेको कडा आलोचना गर्दै आएका थिए। 12 वर्ष जापान बसेर फर्किएका कार्कीले गत वैशाख 18 गते 1 अप्रिल 2025 मा रासपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका थिए, सोझा सिधा जनतालाई भरम छरेर सहकारी ठगी गर्ने अमेरिकी र टुलु टुलु हेरेर कहाँ बस्छु भनेर भनेर भरम छर्ने पनि बताएका थिए। यति मात्र होइन, भदौ 31 16 सेप्टेम्बरमा पनि उनले लामिछानेलाई अझ कडा प्रहार गर्दै लेखेका थिए, रविजी आफूलाई पैसा लागेको छैन भन्नुहुन्छ र लगेको छैन भन्नुहुन्छ, तर मालिक भएको कम्पनीमा रकम आएपछि दोषी हुन्छन् भन्ने कुरा त जनावर बाहेक सबै मान्छेहरूलाई थाहा नै हुन्छ। उनले कुनै दिन आफू जस्तो मान्छे शक्तिमा पुगेको खण्डमा सहकारी ठगहरू जेलमा जानुपर्ने बताएका थिए। त्यति मात्र होइन, उनले तत्कालीन उपसभामुख इन्दिरा राणालाई काङ्ग्रेस र एमालेको मानव तस्करीको आरोप लगाएको बेलामा स्टाटस लेख्दै सबै ठग तस्कर भएको ठाउँमा मानव तस्कर पनि सँगै हुनु नौलो कुरा होइन भन्दै उनले स्टाटस लेखेका थिए। कुनै बेला यति रवि लामिछाने र उनको टिममा कडा आलोचना रहेका कार्कीले प्रतिनिधि सभा निर्वाचनमा उनै रविको हस्ताक्षर सहितको उम्मेदवारी मनोनयन पत्र पाएका हुन्। यसबारे न्युज नेपाल टिभीको जिज्ञासामा कार्कीले पार्टी सभापति रवि लामिछाने र तत्कालीन उपसभामुख इन्दिरा राणा मगरका विषयमा सामाजिक सञ्जालमा आएका आफ्ना अभिव्यक्तिहरूको स्वामित्व लिँदै सत्यको पक्षमा बोल्ने दृढता प्रकट गरेका थिए। पार्टी सभापति रवि लामिछाने मुछिएको सहकारी प्रकरण बारेमा कार्कीले यदि यहाँ रवि लामिछानेले गल्ती गर्नुभएको हो भने जनताले उहाँलाई वाह वाह गर्नु हुँदैन, उहाँमाथि पनि कारवाही गर्नुपर्छ। मेरो मान्छे हुँदैमा देवत्वकरण गर्ने मेरो स्वभाव छैन। आफ्नो व्यक्तिगत निष्ठाको चर्चा गर्दै कार्कीले नातावाद भन्दा माथि उठेर सत्यको पक्षमा उभिने दावी गरेका थिए। उनले भने, सत्य सही हुनुपर्छ। मेरो बुबाले गल्ती गर्नुभएको छ भने म छोड्ने खालको मान्छे होइन। आफ्नै ठुला ठुला बुबा होस्, जेसुकै होस्, जसले जे जहाँसुकै भ्रष्टाचार गरे पनि सबैले कारवाहीको दायरामा आउनुपर्ने उनको स्पष्ट धारणा छ। सर्लाही 4मा गगन थापाले भने, दुई लाइन रटेर स्थानीय भाषाको नाटक गर्दिन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू सर्लाहीका जनतासँग केवल मत माग्नका लागि मात्र नआएको भन्दै यहाँको माटो र मानिससँग भावनात्मक सम्बन्ध गाँस्न चाहेको बताएका छन्। मंगलबार सर्लाहीको बलरा नगरपालिका आयोजितमा गरिएको एक कार्यक्रम र अगुवा कार्यकर्ता भेटघाट तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै सर्लाही 4मा उम्मेद्वार समेत रहेका थापाले आफू चुनावमा अनुहार देखाएर हराइहाल्ने पाहुना नेता नबन्ने प्रश्न पारेका छन्। थापाले अन्य नेताहरू जस्तो चुनावका बेला हतारमा आउने, फोटो खिच्ने, हात हल्लाएर औपचारिकता निभाउने र पछि छु मन्तर भएर घर आउने प्रवृत्ति आफूमा नभएको जिकिर गरेका छन्। उनले आफूलाई कार्यकर्ताहरूले सम्बोधन कार्यक्रम स्थानीय भाषा दुई चार शब्द बोल्न सुझाव दिएको बताएका छन्। तर उनले केवल ताली पाउनका लागि मात्र आफूले नाटक नगर्ने बताएका छन्। मलाई साथीहरूले यहाँको भाषा दुई लाइन बोल्नुपर्छ भन्नुभयो, तर म रातभरि रटेर एक छिनका लागि यहाँको भाषा बोलेको जस्तो गर्न चाहन्न। थापाले भने, म यहाँको जनप्रतिनिधि भइसकेपछि 6 महिना वा 1 वर्ष लागोस्, म यहाँको भाषा सिकेर सबैलाई नामले चिनेर फरर भाषा गर्ने हैसियत बनाएर मात्र छान्नेछु। उनले आफू काठमाडौँको सांसद हुँदा गैर नेवार भएर पनि त्यहाँको नेवार समुदायको संस्कृति, जात्रा र पर्वमा घुलमिल भएर विश्वास जितेको स्मरण गराउँदै भने सर्लाहीको समुदायले पनि आफूलाई आफ्नो मान्छे ठानेर स्वीकार गर्ने वातावरण बनाउनु पर्नेमा प्रतिबद्धता व्यक्त गरेका छन्। आफू नौटंकी र चटके कुरा गर्न नजान्ने भन्दै थापाले सर्लाही 4का जनताको जिम्मेवारीका साथी भाइ वा छोरा भनेर काम गर्ने बताएका छन्। उनले आफू 3 दिनसम्म सोही क्षेत्रमा बस्ने र त्यसपछि काठमाडौँ गएर पार्टीको काम सकेर पुनः फर्कने र फर्केपछि फेरि घर दैलो कार्यक्रम गर्ने कार्यक्रम रहेको बताएका छन्। सरकार र जेनजी प्रतिनिधिहरू बीचको सम्झौताको दायर रिट न्यायाधीश रेग्मी र पोखरेलको इजलासमा।
सरकार र जेनजी प्रतिनिधि बीच भएको 10 बुँदे सम्झौताको रिट आज पनि सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र न्यायाधीश सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्ति सिंह थापाको संयुक्त इजलासको क्रम संख्या 6 मा रहेको पेशी हेर्ने नभ्याइने सूचीमा राखिएको थियो। सर्वोच्च अदालतले यसअघि सरकार र जेनजी प्रतिनिधि बीच भएको 10 बुँदे सम्झौताको संकलन फाइल झिकाउन आदेश जारी गरेको थियो। गत पुस 30 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यसअघिको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालय मार्फत सम्झौताको संकलन फाइल झिकाउन आदेश दिएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधि बीच मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला आउँदासम्मका लागि यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। गत पुस 3 गते अधिवक्ता डाक्टर प्रेमप्रसाद सिलवाल।